ल, फेरि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ सुम्बुकमा पानी पर्दैछ धेरै दिन बादमा। एकदम मजाले आज चाहिँ पानी आयो, मजाले माटो भिज्छ। के गर्नुभएको पानी झरीमा?
के गर्नु त, यसलाई त्यो जम्मै कहिल्यै घोप्ट्याएको देख्छ, यसरी बसेर त मन ठिक्कको तातो दियो भने पो यिनीहरूको पनि जिउ।
ए।
हल्लाइदियो यहाँ। बस यहाँ घोप्ट्याउला, थुतुनाले टाकेर घोपै घोप्ट्याइदिन्छ।
बाख्रालाई ब्रेकफास्ट।
कति दिन भइसक्यो पनि छैन, खोप्रेमै पस्दैन नि, सुत्दैन।
बाख्रालाई ब्रेकफास्ट हुँदो रहेछ नि त है।
हो, गोपै घोप्ट्याइदिन्छ अनि। ऊ त कालो त्यो अस्ति ल्यायौँ न, टोकेर गमै घोप्ट्याइहाल्दो रहेछ कि नेपाल बाल्टी।
अब चाहिँ हरियो घाँसहरू पलाउँछ है मजाले है, दुःख पाउँदैन। हिजो आएको थियो भनेको नि यिनीहरू, हेर्नु के भयो।
है, यतिको अगाडि चाहिँ मर्दैन नि त बच्चीहरू। अब अलि दिनमा हेर्नु न, मेरो नबेकुन्जेल चाहिँ अब मलाई हेर्छु कि चिल्ला न चिल्ला, यो भुँडी यसरी कहाँ देखिन्थ्यो, कोप्लाक्क हुन्थ्यो। यसलाई दिने भाँडै ठुलो, गम्मै त्यसलाई यहाँ राखिदिएको, थोरै खाँदो रहेछ फेरि। बच्चा लौके भुँडी रहेछ कि यसको चाहिँ, यसको जाँते भुँडी छिटो भरिन्छ, यसको लौके भुँडी हप्तापट्टि।
बेसी खान्छ त्यसले?
अँ, यसले बेसी खान्छ, यसले कम्तीमा आउँछ। ऊ यसरी पछाडि हगे पो सोर्नेलाई पनि आनन्द हुन्छ। यो ढुङ्गा निकालिदिएर यहाँ सपोर्ट लगाइदिएपछि काम पुग्ने रहेछ। ऊ आउँछ यता हग्छ, हिलो हुन्छ, ऊ आउँछ बिहान उठ्दा गोरु हिल्लै हो।
आज चाहिँ यो पानी झरीमा यो रोपिदिनुपर्छ। यो के हो नि यसको नाम? एरिका भन्छ, एरिका। ल है अङ्कल, एरिका भन्छ जस्तो लागेको थियो यहाँ अङ्कलले।
नाम पनि हुन्छ।
खै त्यस्तो सुनेको थिएँ मैले। बनाउनु हुँदैछ डोप। यो रोपाइँ रोप्नु लागि बाटोको छेउमा सिनेरी है अङ्कल।
यस, घरको सुन्दरता।
पानी चाहिँ दामी पऱ्यो आज चाहिँ।
के पर्यो भने झम्पलको टुप्पो सुक्खै आउँदैछ।
कहाँ अब यो भिज्छ नि, यतिकै परिबस्छ नि, सिम सिम सिम। ए, मुनि त एउटा पनि भिजेको छैन रहेछ नि त है।
म त्यसै बोल्दिनँ नि, यो हाउडे बोल्दै बोल्दिनँ। मान्छेलाई पच्दैन कि, तर म सत्य बोल्छु। यहाँ हेर्नु है, फुको माटो निकालिनँ भने माटो भिजेकै छैन नि। ए, हो? ए, हो रहेछ।
पानी त अझै पर्नै पर्ने रहेछ।
मुसलधारै पानी आउनुपर्छ, के को यस्तो यस्तो पानी सिमसिमेले हुन्छ? दर रङ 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 टिनमा चाहिँ तल गफ गरेको नसुन्ने।
ल, यो एरिका है के सिनेरी पनि रोपिदिउँ अहिले। अङ्कलले खन्नु भएर मल लगाएर अब मजाले आउँछ है अङ्कल।
दामी भएर आउँछ।
यो फर्सी पनि सार्ने बेला हुँदो रहेछ है।
हो नि, हेर्नु न, यत्रो भइसक्यो, लहरा हालिसक्यो। यो पनि सरेछ। धेरै वर्षमा।
तल त कि रमभेडा जस्तो छ त्यो, बयरे रमभेडा।
हो त, सानो अचार।
सानो खालको है, अचार खानु।
झुप्पा झुप्पा फल्ने है, झुप्पा झुप्पा फल्छ, एउटा झुप्पा टिप्यो भने एउटा परिवारलाई अचार पुग्छ।
दामी हुन्छ नि अचार।
को कुदेर सिलगढीको केमिकल खान जाने भाइ, आफ्नै केमिकल खानुपर्छ ओरिजिनल।
अब यो कहिले सार्नु?
यसलाई अलिक पानी आओस् न। यसलाई त उता छेउछेउमा ठक्क रोपिदिनुपर्छ र थाङ्ग्रा गाडिदिनुपर्छ, लहरे हो कि।
यहाँ तल तल?
अँ, यहाँ यसो छेउछेउमा। मकै चाहिँ नजिकै लाउनु पर्ने रहेछ क्या। मेरो मकै रोपाइ सिस्टम बेग्लै छ नि भाइ फेरि। यहाँ मकै छ होइन, यति ग्याप छोडिदिन्छु म। यति ग्याप छोड्छु हो।
हजुर।
यतिमा मकै रोप्छु लाइनै। पछि त्यो ढोड यति यतिमा जोडिन पाउँदैन। यो खालको घोगा एकतिर, अर्कोतिर, अर्कोतिर,
घोगा त है। कहाँ लगाउनु नि यसको चाहिँ थाङ्ग्रा?
थाङ्ग्रा यसो तलबाट एउटा ठ्याक्क गाडिदियो। झिक्रे यस्तो कोल्टे पारेर छ्याप्प त्यसैबाट जान्छ र नुहाइएर आउँछ। मुन्टा टक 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 फर्सीको जस्तो टिप्यो, ठक ठक टक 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 काट्यो, पर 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 भुट्यो, च्याट दामी।
त्यो अघिको बयरे रमभेडासँग अचार है।
अँ, अचार।
खानपिन चट्ट भइहाल्छ नि त्यहाँदेखि त।
सबैभन्दा इम्पोर्टेन्ट पोसिलो खाना। मिठो पोसिलो।
अब चिया बनाउनु होइन अङ्कल?
चिया बनाउनुपर्छ, चिया खानुपर्छ। चिनीको खाउँला कम्ती।
हुन्छ।
कि फिका खाउँ, चिनी खाउँ?
चिनी कम्ती लाउनु न। अब जाडोमा झोल पानी खानु पनि थियो है।
झोल पानी त खानुपर्छ नि।
चिया पानी खाउँ अब।
चिया पानी खाउँ।
अस्ति यस्तो बजारमा छान्ने डबल कता कहीँ पाउँदो रहेछ। यस्तै डबल त डबल चाहिँ दामी हुन्छ नि त।
ए, त्यो खालको। यो पनि रेडी।
चियाको कलर कस्तो?
ठिक छ। कति के ल्याउनु भयो अरे 500 रुपियाँमा?
चार जोडी कपडा, दोकान हेरेको हेरै। सब लाटका माल रखा है। देखो, सिलाइ यसरी उचालेर हेर्छु नि, जहाँ सिलाइ मिस्टेक देख्यो नि, देख दोस्त, अच्छा माल चला जाता है दूसरा जगह, लाट का माल उठा के ला के 300, 350 रुपया बोल रहा है। किलो हिसाब में लाके ऐसा नहीं करने का। हाँ, राम्ररी हेऱ्यो, सत्य बोल्दैन नि त मैले, कपडा व्यापार पनि गरेको हो नि त मैले।
90 सालको भूकम्प पनि याद छ तपाईँलाई? थाहा छैन होला त्यो त।
म सुन्न चाहिँ सुनेको, मेरो बाबा 90 सालको हो नि।
उहिले हो नि त है, 90 साल भनेपछि त।
उहिले हो नि, हामी जन्मेका थियौँ सकिएको।
खतरा आएको अरे नि त त्यो है।
45 सालको चाहिँ याद छ, मेरो दाजुको छोरी झ्यालबाट यस्तै ठुलो टाँडे घर नि, फेरि विशाल काठको, यस्तै खिड्कीबाट हाम फाल्न आँटेको थियो, त्यो च्याप्पै नसमाएको भए ठहरै ठाउँकै ठाउँ जान्थ्यो। अनि यत्तिकै हल्लाएको नि त, यत्तिकै मरिने रहेछ भने खिड्कीमा हो। त्यो हाम फालिसकेको त च्याप्पै समातेर तानेको नि बडाबाउको छोरीलाई, तँलाई कालाको यहाँबाट हाम फालेर ती मर्तिस भुइँचालो हल्लिन्छ त, समानै एउटा झ्यालको बिट समाएर उभि, दैलाको सिधा उभि भने नि।
मच्छर कसरी धपाउनु अरे?
मच्छरलाई चाहिँ प्याज लिनुहोस् तपाईँ। प्याज लिएर तरको जरालाई चट्ट काटिदिनुहोस्, जरा मात्रै कप बस्ने जस्तो बनाउनुहोस्। प्याजलाई टकसक्क उभ्याउँदाखेरि हामीले गिलास राखे जस्तो टक्क बस्योस्। माथिको प्याजको टुप्पा टक्कसँगले यति नै काटिदिनुहोस्। काटेपछि स्लोप हुन्छ, त्यो स्लोपमा तपाईँले छुरीको टुप्पा राख्नुहोस् र घुमाउनुहोस्। घुमाएर बिस्तारै एउटा बटुको बनाउनुहोस् प्याजलाई। अनि त्यसमा तपाईँले तेल हाल्नुहोस्। तेल हालेर एउटा सुतीको कपडा सानो हाल्नुहोस्। अनि हालेर तपाईँले एउटा घरको कुनै कुनामा बटुकोमा केहीमा राखेर चाहिँ सलेदो सल्काइदिएर छोडिदिनुहोस्। मच्छड आफै खिड्कीबाट निक्लेर जान्छ।
झिङ्गा चाहिँ?
झिँगाको लागि चाहिँ तपाईँ एउटा सेतो पोलिथिन ल्याउनुहोस्। सेतो पोलिथिनमा तपाईँ पानी हाल्नुहोस्। पानी हालेर दैलाको यस्तो ठेलामा झुन्ड्याइदिनुहोस्। झिँगो उडेर आउँछ। उसले आफ्नै फोटो यत्रो देख्छ, ठुलो झिँगो। मलाई खाने रहेछ यसले भन्छ, त्यो सानो झिँगो आफै टाप लाउँछ।
अङ्कल र मेरो गफ पनि सक्यो, पानी पनि रह्यो। अब चाहिँ बाख्रा छोडिदिनु नि अङ्कल।
अब ए घाँस हालिदिन्छु नि। हिजो मैले सानो बोकेर ल्याएको थिएँ त।
ए, काप्रा रहेछ नि है। यहाँ पहिला सानो हरेस थिएन है अङ्कल?
हजुर।
के थियो यो जग्गा नि? अङ्कलहरू आउनु भएर नक्सा चेन्ज भएको छ यहाँको।
अझै चेन्ज भइसकेको छैन। म त भोलि हिँड्दैछु भने पनि नि भाइ।
हजुर।
आजसम्म काम गरिरहन्छौँ हामी, त्यस्ता पो छौँ त।
बाख्रामा अब ब्याउने छ क्या तपाईँको उयो त, कि होइन? हो? फैलिने रहेछ अब नि।
मैले छोडेको पनि कति।
आउटिङ बाख्राहरूको अब आउटिङ भयो अब है। जाऊ यहाँ।
म साङ्ली लिन गयो भने टाप लाउँछ नि फेरि।
पानी रह्यो।
जान।
दोकान जानु भन्छ म त एकछिन अब।
किन हो?
सब्जी ल्याउनु। बल्ल बल्ल पानी पनि रह्यो। अङ्कल र मेरो गफ पनि सक्यो। अङ्कल पनि बाख्रा चराउने अरे। म चाहिँ अब एकछिन दोकान जानुपर्ने छ, सामान ल्याउनु पर्ने छ। लु, फेरि भेटौँला अर्को भ्लगमा। See you until next time.